नमस्कार, म डाक्टर रामकामेश्वर ठाकुर, प्रादेशिक आयुर्वेद चिकित्सालय धनगढी कैलालीको मेडिकल सुप्रिन्टेन्डेन्ट। सर्वप्रथम म यहाँ सुदूरपश्चिमवासीहरूलाई विशेष आग्रह के गर्न चाहन्छु भने एउटा विषयमा तपाईँको गुदगत रोग जस्तै पाल्स भयो, फिसर भयो, फिस्टुला भयो, यिनीहरूको उपचार यो चिकित्सालयमा एकदम विधिवत रूपमा भर्ना गरेर भर्नामा पनि शुल्क जम्मा 200 रुपियाँ शुल्क लाग्ने र त्यसपछि खाना बस्न सब निःशुल्क उपलब्ध हुन्छन्। र अपरेसनको चार्ज पनि तपाईँको सिम्पल किसिमको छ, फर्स्ट ग्रेडको छ भने 3000 रुपियाँ, त्यसपछिको अलि सेकेन्ड हिसाबमा छ भने त 4500 रुपियाँ र कम्प्लिकेटेड अलिकति छ भने 6000 रुपियाँ। 6000 रुपियाँ म्याक्सिमम् 6000 रुपियाँमा पाल्स फिसर फिस्टुलाको अपरेसन यहाँ हुन्छ। त्यसमा लाग्ने मेडिसिन्स बाहेक अरू सामग्रीहरू हाम्रो आफ्नै हुन्छन्, बाहिरबाट किन्नु पर्ने अवस्था छैन। र विशेष रूपमा मैले के आग्रह गर्न चाहन्छु भने यो जानकारीको लागि मैले यहाँ बस्दा बस्दै के हेर्दैछु भने दार्चुला, बझाङ, अछामतिरको बिरामीहरू सिधा इन्डिया जाने, कहाँ कहाँ अब ठगीको चापमा पर्नु भएको छन्। त्यस कारणले विशेष रूपमा म यति सस्तो र गुणस्तरीय अनि राम्रो दक्ष चिकित्सकज्यूहरूबाट यहाँ उपचार भएको हुनाले सम्पूर्णलाई यहाँ आएर यहाँबाट सेवा लिनको लागि म आग्रह गर्दछु। यसमा विशेष झन्झटिलो पनि त्यस्तो खास केही देखिँदैन। सिम्पल हिसाबमा आएर आउने बित्तिकै एउटा पर्ची काट्ने, पर्ची लिएपछि चिकित्सकलाई भेट्ने, चिकित्सकले हेरेपछि अपरेसन गर्नुपर्ने हो वा होइन, औषधिले ठिक हुने हो कि अपरेसन गर्नुपर्ने हो, कुरा ठम्याएर हजुरलाई प्रष्ट रूपमा भनिदिनुहुन्छन्। यदि अपरेसन गर्नुपर्ने छ भने अपरेसन गर्दा पनि अरूको तुलनामा, अन्यको तुलनामा एकदम नगन जम्मा 10% जति खर्चमा पनि हजुरले आफ्नो समस्याबाट निजात पाउनुहुन्छ। यति भन्दै हजुरहरूलाई पुनः अस्पतालमा आएर यहाँको सेवा एकचोटि लिएर के कस्तो छ, राम्रो छ भने ठिकै भयो, यदि केही कमी कमजोरी छ भने त्यो जानकारी गराइ जानु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
डाक्टर साहब, यो पाइल्स, फिसर र फिस्टुलाको समस्या अधिकांश मान्छेमा देखिएको अहिलेको यो साझा समस्या जस्तो हो।
हजुर हजुर, बिल्कुल बिल्कुल।
यसको शल्यक्रिया अब बाहिर गर्यो भने अब विभिन्न शुल्कहरू थरी थरीको महँगो छ भन्ने कुरा सुनिन्छ, 50-60 हजार लाग्छ।
कति छ, 50-60 हजारदेखि 1 लाखसम्म लाग्छ।
त्यो जटिलभन्दा जटिल खालको पाइल्स, फिसर, फिस्टुलाको शल्यक्रिया गर्यो भने प्रादेशिक चिकित्सालयमा जम्मा 6000 मात्रै हो लाग्ने, साँच्चै हो?
हजुर हजुर। जस्तो सुकै कम्प्लिट हो भने 6000 नै हो,
शुल्क त्यति हो।
त्यति हो।
अनि शल्यक्रिया गरेपछि भर्ना गर्नुपर्छ, 200 चार्ज मात्रै लाग्छ,
भर्ना गर्छ, 200 चार्ज भर्ना शुल्क लाग्छ।
खाना त्यसमा पाउँछ।
2 दिन, 10 दिन, 15 दिन बस्नु पर्यो भने बस्नुहोस्, खाना फ्री, खाना खाजा फलफुल सब फ्री हुन्छ। मैले विशेष रूपमा फोकस गर्न खोजेको
यो अहिले डाक्टर साहब, यो पाइल्स, फिसर, फिस्टुलाको बिरामी कतिको आइराखेको छ यहाँ तपाईँकोमा?
छ, राम्रै छ। दैनिक दुईवटा, तिन, दुई चारवटा, पाँचवटासम्म अपरेसन यहाँ भइराखेको छ। त्यस कारणले अब बढी चाप बढ्दै गयो भने आजको भोलि, भोलिको पर्सि हुनसक्छ। तर अहिले चाहिँ 4-5 जनाको पर डे अपरेसन गर्न हामी सक्षम छौँ।
भनेपछि लाइन लाग्नुपर्ने पनि छैन, जुन दिन आयो बिरामीले त्यही दिन शल्यक्रिया गर्नुपर्छ भने गर्नुहुन्छ, क्षारसूत्र पनि गर्नुहुन्छ र?
छैन छैन, अहिले छैन। बिल्कुल हो हो। अब त्यही दिन क्षारसूत्र नै हो, हामीले मोडर्नको काटेर हटाइदिने सिस्टम छैन। त्यो चाहिँ रिकरेन्स हुने सम्भावना बढी छ म्याक्सिमममा। तर हाम्रोमा जम्मा 2% है रिकरेन्स हुने सम्भावना छ, 98% सक्सेस छ। यो दोहोरिएर हुँदैन, चाहे पाल्स होस् कि फिस्टुला होस्। है, फिस्टुला पनि त हाम्रो यहाँ विशेष रूपमा बढी चाहिँ नि उता अपरेसन गरेर अनि सक्सेस नभएको केसहरू बढी आउने गर्छ। पाल्समा पनि एकचोटि अपरेसन गराएको छु उता, फेरि भयो सर के गर्ने? हामीले गरेको अपरेसनमा जुन ठाउँमा गर्छौँ त्यो ठाउँमा हुँदैन, अर्को ठाउँमा हुनसक्छ। है, जस्तै मलद्वार त चारैतिर गोलो हो, एकतिर भएको हुन्छ, दुईतिर भएको हुन्छ। हो, जुन ठाउँको हामी अपरेसन गर्छौँ क्षारसूत्र विधिबाट त्यो ठाउँमा हुँदैन, अर्को ठाउँमा हुनसक्छ। त्यस कारणले
यो पाइल्स, फिसर, फिस्टुला मध्ये चाहिँ नि मलद्वारको वरिपरि भन्दा नि अझ अलि बाहिरको क्षेत्रमा चाहिँ नि खटिरा जस्तो देखिनेलाई के भन्छ,
त्यो चाहिँ तपाईँको त्यसलाई फिस्टुला हुनसक्छ त्यो।
त्यसको पनि उपचार हुन्छ?
त्यसको पनि उपचार हुन्छ। मलद्वार वरिपरिको जस्तो सुकै समस्या हुन्छ त्यो सबै समस्याको यहाँ उपचार छ। परानुडल साइनस भयो, फिस्टुला भयो, फिसर भयो, ट्याग भयो, है, यस्ता किसिमको विकृतिहरू विशेष रूपमा त्यहाँ मलद्वारको वरिपरि देखिन्छ। र यो सबै कुराहरू चाहिँ नि खाना र दिशा गर्ने तरिका चाहिँ अलिकति परिवर्तन गर्यौँ भने समस्या समाधान हुन्छ, त्यो कुरा पनि हामी भन्छौँ। बिरामी आइसकेपछि
यो शल्यक्रिया अथवा त्यो क्षारसूत्र गर्नु पूर्व यो प्रयोगशाला परीक्षण गर्नुपर्छ होला, त्यो छ तपाईँको?
हजुर। प्रयोगशाला पछि एडभान्स लेभलको करिब करिब तपाईँको धेरै जाँचहरू यहाँ हुन्छ, बाहिर कहीँ जानु पर्दैन। रेट यहाँको जे जति पञ्चकर्मको रेट होस् कि अपरेसनको रेट होस् कि ल्याबको रेट होस्, एकदम मिनिमम खर्च मात्रै हामी लिएका छौँ। जति रिएजेन्टमा खर्च हुन्छ त्यति पनि, त्यो पनि तपाईँको ज्येष्ठ नागरिकहरू गर्दा गर्दै माइनसमा जान्छ। हाम्रो नाफाको हिसाबले होइन कि सेवाको दृष्टिकोणले हामी दर रेटहरू राखेका छौँ। विकास समितिको दर रेट तय गर्ने हो, उहाँहरूलाई हामी त्यही किसिमको कन्भिन्स गर्छौँ र उहाँहरू पनि एकदमै जनताले सुविधा पाउनुपर्छ, मिनिमम दर रेटमा पाउनुपर्छ भने एकदम पोजिटिभ एटिच्युडका साथ यो कुराहरू हाम्रो मानिदिनुहुन्छ।